Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले बार ग्राफ पढाइरहेको छु। बार ग्राफमा हामीले योभन्दा अगाडिको सेसनमा मल्टिपल बार ग्राफको एक्सर्साइज सल्भ गरिरहेको थियौँ। मल्टिपल बार ग्राफमा हामीले यो बार ग्राफहरू बनायौँ, क्वेसन नम्बर 3 को ए र बी। र यहाँनिर अझै अर्को खालको क्वेसन छ एउटा है, अलि डिफ्रेन्ट छ। यहाँ तिनवटा बारहरू छ, मल्टिपल बारमा पनि तिनवटा बनाउनु पर्ने, त्यो भएर यो चाहिँ हामीले आज सल्भ गर्छौँ है। ल, यहाँनिर क्वेसन नम्बर सी हो यो, 3 को सी। के भन्दैछ भन्दाखेरि the table given below shows SLC result of a school for the last 4 years. Draw a multiple bar graph to show the members. ल, यो भनेको छ मेम्बर्स कि नम्बर्स? नम्बर्स है। अब यसमा चाहिँ इयर दिएको छ, फर्स्ट डिभिजन ल्याउने विद्यार्थीहरू, सेकेन्ड डिभिजन ल्याउने र थर्ड डिभिजन ल्याउने है। ल्याउनेलाई यो चाहिँ 2071 को, 2072 को, 2073 को, 2074 को छ। यहाँनिर फर्स्ट डिभिजनमा 15, 25, 5 र 10, अनि त्यस पछाडि 20, 15 र 4, अनि 30, 12 र 15 छ है। अब तपाईहरुले सुरुमा के गर्नुपर्छ त? सुरुमा यहाँनिर एक्स एक्सिस र वाइ एक्सिसलाई डिफाइन गर्नुपर्छ। एक्स एक्सिस र वाइ एक्सिसलाई बनाउने। ल, एक्स एक्सिस र वाइ एक्सिस बनाऊ है। यतापट्टि हाम्रो एक्स एक्सिस आउँछ, वाइ एक्सिस आउँछ र यतापट्टि हाम्रो एक्स एक्सिस जान्छ है। एक्स एक्सिस कतिवटा छ काउन्ट गरौँ, 1 2 3 4 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 23 24 25 26 27 28 29 30। ल, पुग्छ है। यो मैले के काउन्ट गरेको भनेर एकछिनमा देखाउँछु। अब यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स भनेको छ हैन, for the table first division ल्याउने number of students securing first, second and third division यो लेखेर यस यहाँसम्म यो चाहिँ हाम्रो वाइ एक्सिसको लागि र एक्स एक्सिसको लागि चाहिँ के हुन्छ, इयर हुन्छ, कति कति इयरमा भन्ने कुरा यतापट्टिबाट देखाइन्छ है। ल, यो भइसके पछाडि अर्को चाहिँ के गर्नु पर्यो त, अब यहाँनिर नम्बरहरू लेख्नु पर्यो। नम्बरमा चाहिँ तपाईहरुले सबभन्दा म्याक्सिमम कति छ यहाँनिर 30 छ भनेपछि 30 त इन्क्लुड भएकै हुनु पर्यो, 30 सम्म त बनाएको हुनै पर्यो। र यहाँनिर तपाईहरुले जति ग्याप राख्नुहुन्छ यहाँनिर पनि त्यति नै ग्याप हुनुपर्छ। जस्तै मैले यहाँ 0 1 राखेँ भने यहाँ 2 हुनुपर्छ इक्वल ग्यापमा, भनेको इक्वल डिफ्रेन्समा 1 1 को डिफ्रेन्स। त्यसै गरी मैले यहाँनिर यदि 0 गरेर 5 गरेँ भने यहाँनिर 10 हुनुपर्छ, 5 5 को डिफ्रेन्समा है। ल मैले चाहिँ 1 को डिफ्रेन्समा राखेँ। ल यसले दिन्छ 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 25 27 28 29 30। र यो अलिकति 30 भन्दा अलिकति माथि पुऱ्याउनु होला, अलिकति माथि नै चाहिन्छ है। ल यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो, बारहरूको ग्याप। हामीलाई के थाहा छ भन्दा कहिल्यै पनि बारहरू बिचको ग्याप र विड्थ अफ बार इक्वल हुनुपर्छ। जस्तै मैले यहाँनिर यति विड्थ बनाउँछु, यहाँ एउटा बार, दुईटा बार, तिनवटा बार, त्यस पछाडि यति ग्याप बनाउँछु, एउटा बार, दुईटा बार, अनि एउटा, दुईटा, तिनवटा बार, यति ग्याप छोड्छु, एउटा बार, दुईटा बार, तिनवटा बार, यति ग्याप छोड्छु, एउटा, दुईटा, तिनवटा, ठ्याक्कै पुग्छ है। ल यसरी ग्याप र बारहरूको विड्थ चाहिँ मेन्टेन गर्ने, इक्वल हुनुपर्छ। त्यस पछाडि अब फर्स्टमा के छ, फर्स्ट डिभिजन ल्याउने। फर्स्ट डिभिजन ल्याउने भने पछाडि फर्स्ट डिभिजन ल्याउने कति, 15 जना है। ल 15 कहाँनिर पर्यो, यहाँनिर पर्यो। फर्स्टको ग्याप चाहिँ दुईटा छोडेर हो। ल यो ग्याप भयो, यो भयो 15 ल्याउने। यस पछाडि अर्को कति छ, 10 ल्याउने। 10 ल्याउने कतिजना, यो 10। त्यस पछाडि अर्को ए सरी 10 ल्याउने होइन, 10 जना चाहिँ सेकेन्ड डिभिजन ल्याउने, अनि 5 जना थर्ड डिभिजन ल्याउने, 5 जना थर्ड डिभिजन है। यो भयो। अब त्यस पछाडि अर्को के छ, 25, 5 र 10। 25 जना फर्स्ट डिभिजन ल्याउने। 25 कहाँ छ, यहाँ छ है। ग्यापहरू एकदम हेर्नुपर्छ है। सरी, 25 यहाँनिर पुग्ने रहेछ। यो भयो 25 को लागि। त्यस पछाडि 5 को लागि, त्यस पछाडि 10 को लागि। ग्याप र ग्यापको विड्थ र बारको विड्थ चाहिँ एकदमै ख्याल गर्नुपर्छ है, इक्वल हुनुपर्छ, अलि एट्र्याक्टिभ देखाउनुपर्छ। त्यस पछाडि 20, 20 पछाडि कति छ, 15, 15 को लागि 15 पछाडि अर्को 4, 15 पछाडि 4 हो, 4। अनि त्यस पछाडि 30, 12 र 15 है। 30, 30 को लागि, यो 30 को लागि है। 30 कहाँ हुन्छ, यहाँ हुन्छ। यो 30 को लागि। 30 पछाडि 12 है, 12।
12 को लागि यहाँनिर 12 पछाडि 15, 15 को लागि कहाँनिर हुन्छ त? यो भयो 15 को लागि। ल, अब तलपट्टि चाहिँ यहाँनिर कति इयरको त्यो इयरहरू डिफाइन गर्नु होला है। यो एक्स्ट्रा यो लाइनहरूलाई म मेटाइदिन्छु पहिला। ल, ठिक छ है। अब इयर कति कति हो त्यो कुरा तलपट्टि लेख्नु पर्यो। यो 2071 को लागि, 2072 को लागि, 2073 को लागि, 2074 को लागि। अब सेडिङ गर्दाखेरि मैले चाहिँ मसँग कलर अप्सन छ, मैले कलरहरू युज गर्छु। तपाईँहरूले चाहिँ यहाँनिर फर्स्ट डिभिजनको लागि यस्तो यस्तो साइन बनाउने, सेकेन्ड डिभिजनको लागि यस्तो यस्तो यस्तो, अनि त्यस पछाडि थर्ड डिभिजनको लागि यस्तो यस्तो यस्तो, अथवा यस्तो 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 लाइन तान्ने, सिधा लाइन तान्ने, यस्तो यस्तो लाइन तान्ने, तपाईँहरूले डिफ्रेन्ट सिम्बलहरू युज गर्न सक्नुहुन्छ है। ल, म चाहिँ कलर युज गरेँ। ल, कलर यो भयो है, यो भयो। यसरी कलरहरू तपाईँहरूले चाहिँ सिम्बलहरू बनाउन सक्नुहुन्छ है। प्लस प्लस माइनस माइनस यस्तै यस्तै के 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 हुन्छ नि त्यो सबै बनाउनु होला है। डिफ्रेन्ट साइनहरू युज गर्न सकिन्छ यसमा। ल, यो भयो। ल, यो भयो first division, first division, first division. ल, यति बनियो नि हैन। यति बने पछाडि तपाईहरुले लास्टमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर एउटा इन्डेक्स भनेर कतै लेख्नुहोस्, यहाँनिर राख्दा एकदमै राम्रो हुन्छ है। यो टप राइट कर्नरमा इन्डेक्समा चाहिँ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र थर्ड डिभिजनलाई के के कलरले अथवा कुन कुन सिम्बलले हजुरहरूले डिनोट गर्नुभएको छ त्यो यहाँनिर देखाउनु पर्ने हुन्छ। फर्स्ट डिभिजनको लागि यो कलर युज गरिएको थियो, सेकेन्ड डिभिजनको लागि यो कलर युज गरिएको थियो र थर्ड डिभिजनको लागि यो कलर युज गरिएको थियो भनेर देखाउनुपर्छ। यति गरिसके पछाडि लास्टमा यहाँ तलपट्टि चाहिँ तपाईँहरूले फिगर बार ग्राफ भनेर लेख्नुभयो भने एकदमै राम्रो है। ल, यसरी चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ है। ल, यो भइसके पछाडि ल यही हो, आज हामी यति नै गर्छौँ। हामीले आज मल्टिपल बार ग्राफ कसरी बनाउने भन्ने कुरा सिक्यौँ। मल्टिपल बार ग्राफमा चाहिँ के के गर्नुपर्ने रहेछ त? योभन्दा अगाडि चाहिँ तिनवटावाला, दुईटावाला थियो, अहिले तिनवटावाला। तिनवटावालामा तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू देखाउँछु है म। एउटा भनेको चाहिँ तपाईँहरूले ग्यापहरू चाहिँ सधैँ के हुनुपर्छ, इक्वल हुनुपर्छ। ग्याप इक्वल है, इक्वल ग्याप्स। त्यस पछाडि अर्को चाहिँ विड्थ अफ बार इक्वल हुनुपर्छ सबै बारहरूको है, सबैको विड्थ इक्वल नै हुनुपर्छ, भनेपछि इक्वल विड्थ अफ बार। अनि त्यस पछाडि सधैँ क्वान्टिटी केमा लेख्नुपर्छ? क्वान्टिटीहरू अथवा नम्बरहरू हराइजेन्टल्ली लेख्न पाइँदैन, भर्टिकल्ली लेख्नुपर्छ है। भर्टिकल्ली लेख्ने क्वान्टिटी अथवा नम्बरहरू, numbers must be listed vertically अथवा यसलाई तपाईँहरूले वाइ एक्सिसमा पनि भन्न सक्नुहुन्छ। अनि यस पछाडि अर्को चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ कहिल्यै पनि हाम्रो quantity, maximum quantity should be included in the number भनेको हाम्रो यहाँनिर म्याक्सिमम क्वान्टिटी कति थियो? 30 थियो। यो 30 हाम्रो नम्बरमा यहाँ इन्क्लुड भयो नि, हो यो इन्क्लुड भएकै हुनुपर्छ है। नत्र भने के हुन्छ भन्दा यहाँसम्म चाहिँ तपाईँहरूले चुच्चो देखाउने अनि बार ग्राफ चाहिँ माथि पुऱ्याउने, त्यो त कुरा मिलेन। बारको हाइट त माथि जान पाएन यहाँभन्दा, त्यो बारको हाइट म्याक्सिमम जति जान्छ नि त्यो चाहिँ आएको हुनैपर्छ, यता नम्बरमा त्यो नम्बर आएको हुनैपर्छ है। ल यसरी चाहिँ तपाईँहरूले मल्टिपल बार ग्राफ बनाउन सक्नुहुन्छ। I hope तपाईँहरूले राम्रैसँग चाहिँ यो कुराहरू बुझ्नुभयो होला र तपाईँहरूले आफूले बार ग्राफ बनाउँदा पनि यत्तिकै राम्रो नै बनाउन सक्नुहुन्छ, मैले भन्दा राम्रो बनाउनुहुन्छ होला चाहिँ होइन। ल यो भइहाल्यो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर बार ग्राफको क्वेसनहरू छ, क्वेसन एन्सरहरू, त्यो चाहिँ मल्टिपल बार ग्राफको क्वेसन एन्सरहरू रहेछ क्वेसन नम्बर 4 मा, त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.